Hello everyone, welcome back to my channel. So आज भिडियोमा एकदम स्वागत छ। अनि बिहान सबैलाई गुड मर्निङ। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ यो जङ्गलमा बसेर के गरिरह भन्नु होला, म चाहिँ जङ्गलमा यहाँ बसिरहेको छु किनभने आज चाहिँ यसको क्यामेरा क्वालिटी, आज नयाँ मोबाइल थियो, नयाँ मोबाइलको क्यामेरा क्वालिटी चेक गरेको कस्तो आउँछ भनेर म चाहिँ जङ्गलमा बिहानै मर्निङ वाक गर्न आएको। यो चाहिँ माथि यो करेखोला भन्ने ठाउँतिर आएको छु कि म जङ्गलमा एक्लै बसिरहेको छु यहाँ। खासै च्याउ पाइन्न आजभोलि, च्याउ पनि सब सकिसक्यो। अनि म चाहिँ यहाँ बसेको छु। कस्तो आइरह क्यामेरा, ठिकै त आइरह होला होइन। अनि आज चाहिँ आएको, आजको छोटो मिठो सानो भ्लग मात्रै लिएर आएको म, खासै जङ्गलमा यसो हिँडौँ भनेर। पुरा पानी गएको, पुरै भिजिसक्यो कुनै पुरै पानीले। अब म चाहिँ बाटोमा निस्किन्छु, यहाँदेखि चाहिँ बाटोमा निस्किन्छु। त्यसपछि यहाँदेखि मलाई 10-15 मिनट लाग्छ घर जान। मान्छेहरू जङ्गलमा च्याउ खोज्न त यति धेरै आएको छ मान्छेहरू, तर म जान्न किनभने पानी पनि आउनु लागिसक्यो, अब भिज्छ, त्यही भएर म चाहिँ घर फर्किन्छु। अनि वरिपरिको मेरो ब्याकग्राउन्ड त हरियो देखिरह होला नि त। आज क्वालिटीको भिडियो आउँछ, छोटो मिठो भ्लग हो, सर्ट भिडियो जस्तै गराउँछु। त्यो चाहिँ घर जानुपर्छ। यस्तो चिसो छ ब्याकग्राउन्ड कस्तो छ हेरौँ त, पछाडिको ब्याकग्राउन्ड पनि कस्तो छ। च्याउ पानी खाएपछि त यहीतिर हो, एक्लै आएको छु नि त म आज, त्यही भएर आज रनिङ पनि गएन, त्यही भएर अब चाहिँ च्याउ छैन गाइस, म चाहिँ घर फर्किनुपर्छ। क्वालिटी कस्तो छ कमेन्ट गर्नु होला। छोटो मिठो आज जङ्गल सफारी हरियो डाँडामा बसेको वाला, यो ढुङ्गामा बसेको वाला। यो ढुङ्गा नि यति चिप्लो छ, यो ढुङ्गाको नाम के हो गाइस भनेर भन्दैन मैले। बम पड्किन्छ ल है, म त गएको। हेलो गाइस, म चाहिँ अहिले जङ्गलमा के गर्न आएको छु भनेपछि त म जङ्गलमा आज च्याउ खोज्न आएको छु। यस्तो अप्ठ्यारो बाटो छ। अनि आजको क्वालिटी पनि दामी आयो होला सायद। म चाहिँ उकालो हिँड्दैछु बाटोमा, यस्तो बाटो छ नि। अब हिँडौँ यहाँदेखि जङ्गलको सफारी। बिहान बिहान आएको म, अनि यहाँ चाहिँ पानी परिरहेको छ। यसो हिँड्दा हिँड्दा कहिले च्याउ पनि भेटिन सक्छ। बाटो यताबाट जस्तो मान्छु, तर यतैबाट होला। अप्ठ्यारो छ बाटो यार, पानीले भिजाउँछ। अब यहाँदेखि म 10-15 मिनटको दुरीमा बाटोमा पुग्छु। अनि मेरो वरिपरिको देख्न सक्नुहुन्छ जङ्गल, पुरा पुरा जङ्गल छ, पुरा जङ्गल छ, पुरा एकदम भयानक जङ्गल। म यहाँदेखि चाहिँ माथि बढ्छु चाहिँ। यहाँदेखि थोरै टाइमपछि म माथि पुगिहाल्छु। बाटोमा पानी परिरहेको छ कि जङ्गलमा, हेर्नु न पानीको छिटा आइरह। उफ, पानीको छिटा आयो, पानीको। ल म चाहिँ अब पुग्न पुग्न लागिसकेँ। च्याउहरू कतै पनि देखिँदैन अहिलेसम्म। अब जङ्गल एरियाबाट बाहिर निस्किने पालो आइसक्यो। अब म बाहिर निस्केँ। जङ्गल छ। म चाहिँ अहिले बाटोमा आइसकेँ। उफ, यताको भिडियो चाहिँ बबाल आउनुहुन्छ कि। म चाहिँ अहिले करेखोला छु। यो चाहिँ करेखोला हाम्रो ठाउँ, एकदम दबाई दामी बबाल। अनि यहाँ चाहिँ हरियाली छ मेरो ठाउँमा पछाडि। यो छ नि त बब्बाल। तर यो फोर्केबाट भिडियो चाहिँ बबाल बन्ने रहेछ कि यता यार, कस्तो राम्रो छ नि, मान्छेहरू पनि आइरहन्, हरियाली छ पुरै टक्क लाएर डाँडाभरि। मजा आउँदैछ यार। र हल्का ऊ देखिन्छ भनेर मात्रै हो, कालो कालो, नत्र खासै देखिन्न। मान्छेहरू चाहिँ हेरिरहेको छन् माथि माथिबाट। अब यहाँदेखि चाहिँ हामी चलिदिन्छौँ।
कुन ठाउँ होला कि राम्रो यस्तो बवाल छ यार। तर मेरो अनुहार खासै नदेखि होला न गाइस। तर यो पुरै यो चाहिँ हाम्रो यो नाम पनि बिर्सियो कहाँ थियो, यो हाम्रो करेखोला भन्ने ठाउँमा पर्छ। यस्तो राम्रो चौर बनेछ नि मेरो वरिपरि, देख्न सक्नुहुन्छ यहाँ सरर लाएर। उफ। अनि अब यहाँदेखि चाहिँ म चल्दिन्छु घरतिर। वनको बाटोबाट हिँड्नुपर्छ हामी चाहिँ यहाँदेखि। कस्तो आइरह क्यामेरा, कस्तो माथि माथि बादलको भ्यूहरू कस्तो आइरह थाहा छैन। तर अर्को मैले स्टिक ल्याइदिएर त्यसले सजिलो हुन्थ्यो, सेल्फी स्टिकै। यसले चाहिँ अलि खासै हुन्न, त्यही पनि ठिकै छ। भ्यू कस्तो आइरह पछाडिको, बब्बाल आइरहेको जस्तो मान्छे मलाई चाहिँ पछाडिबाट हेर्दाखेरि।